नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ the डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आइतबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ट्राफिक सचेतना अभियान सञ्चालन गरिरहँदा मुख्य जोड सडक दुर्घटनामै भए पनि अरू पक्षमा पनि सोच्नुपर्ने उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले सडक सुरक्षा र दुर्घटनाबाट बचाउनुका अतिरिक्त आम जनताको जीवनलाई सरकारी कार्यालयका कर्मचारी वा सेवाग्राहीहरू समयमै काम सम्पन्न गर्ने स्थिति बनाउने बारेमा सोच्न आवश्यक रहेको बताउनु भएको छ। श्रेष्ठले सहज ढंगले यातायातलाई सञ्चालन गर्ने वातावरण बनाउनु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। महानगरपालिका, ट्राफिक प्रहरी, नगरपालिकाहरू, यातायात व्यवस्था विभाग सबै निकाय मिलेर एकीकृत योजना बनाएर अघि बढे मात्रै यातायात क्षेत्रको व्यवस्थापन गर्न सकिने उहाँको भनाइ छ। उहाँले ट्राफिक व्यवस्थापन राम्रो गर्न नसके आम जनताको शान्ति, सुरक्षा र सुव्यवस्थामा पनि असर गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री समेत रहनुभएका श्रेष्ठले पछिल्लो 10 वर्षमा सशस्त्र द्वन्द्वको समयको भन्दा बढी मानिसको सडक दुर्घटनाका कारण मृत्यु भएको बताउनुभयो।
सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता छ, तर यो ट्राफिक सचेतना अभियान सञ्चालन गरिरहँदा मुख्य जोड सडक दुर्घटनामा मात्रै भए पनि, मानै भए पनि योभन्दा अरू पक्षमा पनि यसको भूमिकाको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। यसले सडक सुरक्षाका अतिरिक्त वा दुर्घटनाबाट बचाउनुको अतिरिक्त आम जनताको जीवनलाई सरकारी कार्यालयहरूमाका कर्मचारी वा सेवाग्राहीहरूलाई समयमै काम सम्पन्न गर्ने स्थिति बनाउन सक्छ कि सक्दैनौँ भन्ने कुरामा पनि यसको ठुलो महत्त्व छ। हामी कुनै कर्मचारीलाई कुनै अफिस जानुपर्ने रोजगारमा रहेका व्यक्तिहरूलाई यति बजे म सार्वजनिक सवारी साधनमा चढेँ भने यति बजे अफिसमा पुग्छु वा मेरो कार्यस्थलमा पुग्छु भन्ने बनाउन सक्छ कि सक्दैनौँ। हामी निजी सवारी साधनमा जानेहरूले पनि सडकको हाम्रो क्यापासिटी र हाम्रो सडकमा हुने जामको क्यालकुलेसन गरेर यति समयमा चाहिँ म त्यो ठाउँमा काममा पुग्छु भनेर अनुमान लगाएर हिँड्न सक्ने स्थिति बन्छ कि बन्दैन।
गृहमन्त्री श्रेष्ठले सार्वजनिक यातायात नबढाएसम्म सडकको स्थिति राम्रो भए पनि धान्न नसक्ने बताउनु भएको छ। सुन तस्करी छानबिनका लागि 3 सदस्यीय उच्च स्तरीय छानबिन आयोग बनाउन दलहरू सहमत भएका छन्। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै सरकारी निवास बालुवाटारमा बोलाउनु भएको राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकमा सो सहमति भएको हो। उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वको सो सुन तस्करी छानबिनका लागि आजै 3 सदस्यीय आयोग बनाउने विषयमा सहमति गरिएको प्रमुख प्रतिपक्ष दल एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। तत्काल क्याबिनेटबाट निर्णय गराई आयोगले आजैबाट काम सुरु गर्ने र 3 महिनाभित्र सम्पन्न गरिसक्ने कार्यदेश पनि बैठकले दिएको उहाँले बताउनुभयो।
सुन तस्करीको सम्बन्धमा संसदमा प्रमुख प्रतिपक्ष नेकपा एमाले लगायत अन्य प्रतिपक्षी दलहरूले पनि उच्च स्तरीय छानबिन समितिको माग गरेको थियो। त्यो मागका सन्दर्भमा सरकार र दलहरूको बीचमा एउटा सहमति भयो भदौ 6 गते उच्च स्तरीय छानबिन समिति बनाउने, तर त्यो छानबिन समिति असोज 5 गते बनाएर त्यसै दिनदेखि कार्य प्रारम्भ गर्ने भन्ने थियो। असोजको 5 गते टर्यो, आयोग बनेन। त्यसमा विभिन्न प्रश्नहरू सिर्जना भयो, हामीले पनि गऱ्यौँ, सरकारले यसबिचमा केही छलफलको प्रक्रियाहरूलाई पनि आरम्भ गर्यो। तथापि पनि ढिलो भए पनि सरकार उच्च स्तरीय छानबिन समिति निर्माण गर्ने र उपयुक्त कार्यदेश तय गर्ने यो तहमा पुगेको छ। आजको संसदको बैठकमा हामीले हिजै भनेका थियौँ, यदि सरकार उच्च स्तरीय छानबिन समिति निर्माण गरेर यो बैठकमा उपस्थित भएन भने यसको हिसाब किताब सहमति उल्लङ्घन गर्ने सरकारको तरिकाको विरोध गर्नेछौँ हामीले भनेका थियौँ। तर सरकारले आज बिहान हामीलाई 8:30 बजे छलफलको लागि बोलायो। सामान्य प्रधानमन्त्रीज्यूको यस निवासमा हामी छलफलमा जुट्यौँ अनि राष्ट्रिय मान्यता प्राप्त दलहरूको उपस्थितिसहित हामीले एउटा कार्यादेशको बारेमा पनि एउटा सहमति गऱ्यौँ। त्यो सहमति बमोजिम पूर्व उच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय कार्यदल बन्नेछ, आयोग बन्नेछ। त्यो आयोगले 3 महिनाभित्रमा आफ्नो कार्य प्रारम्भ सम्पन्न गर्नेछ। त्यो आयोगको कार्य आयोग आजै घोषणा हुनेछ। त्यो आयोग 1 बजेको हाउसको बैठकभन्दा पहिला सरकारले क्याबिनेटको बैठक बसेर गर्ने र आजदेखि कार्य प्रारम्भ हुने त्यो अवस्था बनेको छ। त्यसो हुँदाखेरि आजको हाउस स्वाभाविक प्रक्रियाबाट सहज ढङ्गले जानेछ र बैठकको पहिलो सत्रमै सामान्य प्रधानज्यूले आफ्नो विषयवस्तु राख्नुहुनेछ, भ्रमणको बारेमा पनि राख्नुहुनेछ र भएको ठ्याक्कै कार्यादेशको विषयमा के भएको म ठ्याक्कै यहाँहरूका बिचमा पढेर सुनाउन चाहन्छु।
आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन र संयुक्त राष्ट्रसङ्घको महासभाको भ्रमणबारे सो आयोग बनाउने बारे पनि संसदलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीले संसद बैठक आयोग बनाउने र आफ्नो विदेश भ्रमणबारे पनि जानकारी गराउने विषयमा पनि बैठकमा छलफल भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो।
आयोग बनाउने, सुन तस्करी बारेमा आयोग बनाउने भन्ने किसिमको जो निर्णय थियो, त्यो निर्णयका बारे हामीले प्रमुख प्रतिपक्षी दलसँग असोजको 5 गते पनि सहमति गऱ्यौँ। यो देशलाई सहमतिका साथ अगाडि बढाउनुपर्छ र सरकारले सुशासनका बारे अहिले जे जे विषयवस्तु उठाइरहेको छ त्यसलाई एकदमै जरेसम्म पुर्याउनुपर्छ भन्ने बारेमा हामी दृढताका साथ लाग्यौँ र चाहिँ त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा भएको बेलामा पनि गृह मन्त्रालयमा हामीले प्रमुख प्रतिपक्षी दलका चाहिँ नेताहरूसँग सँगसँगै हामी सत्तापक्षका प्रमुख सचेतक सहित गृह मन्त्रालयमा माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूकोमा बसेर हामीले धेरै कुराकानी गऱ्यौँ। सहमति त्यतिखेर टिओआरका बारेमा, कार्यादेश आयोगका कार्यादेशका बारेमा कुरा मिल्न सकेन। नसकेपछि पनि फेरि पनि हामी निरन्तर छलफल गरिरह्यौँ। त्यो छलफलमा उहाँहरूले हाम्रा चाहिँ भइरहेका जति पनि विषयवस्तुहरू छन् ती सबै विषयवस्तुमा एउटा ठोस सहमतिका साथ अगाडि जानुपर्छ भनेर हाम्रो कुरा सरकारको कुरा रहँदा रहँदै पनि नमिलेपछि सम्माननीय प्रधानमन्त्रीज्यू हिजो आउनुभयो। त्यसपछि हामीले यी सबै कुराहरू राख्यौँ। राखिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले आज नै प्रमुख प्रतिपक्षी दलका चाहिँ नेतासँग सँगसँगै सात राजनीतिक दलको चाहिँ बिचमा जसरी कुराकानी भएको थियो, सातै राजनीतिक दलहरूलाई सँग पनि बसेर आज एउटा चाहिँ सहमति भएको छ टिओआरको बारे। चाहिँ त्यो सहमतिका साथ अगाडि बढ्ने भनेर हामी कुराकानी गरेका छौँ र आजदेखि हामी सदन पनि छ। आज 1 बजीदेखि आज सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आफ्नो चाहिँ विदेश भ्रमणबारे पनि कुरा राख्ने कुरा छ। यसको साथसाथै यो विषयवस्तु पनि हामी अगाडि बढ्छौँ।
सरकार र प्रमुख प्रतिपक्ष दल एमाले बीच गत असोज 5 गते नै सो आयोग बनाउने सहमति भएको थियो, तर त्यसको कार्यादेशको विषयमा दलहरूबीच सहमति हुन नसक्दा सो आयोग बन्न सकेको थिएन। काठमाडौँका प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतले काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा ताला लगाएर बन्द गर्न नपाउने बताउनु भएको छ। आइतबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले विगतमा खुला मञ्चमा सबैले खुला रूपमा प्रदर्शन तथा अभिव्यक्ति राख्ने ठाउँ भएकाले अहिले पनि खुला मञ्च खुला मञ्चकै रूपमा प्रयोगमा आउनु पर्ने बताउनु भएको छ। उहाँले खुला मञ्च नेपाल सरकारको भएकाले महानगर वा संघीय सरकारले कसले प्रयोग गर्ने विषयमा तत्काल निर्णय हुन आवश्यक रहेको बताउनु भएको छ। खुला मञ्चमा महानगरले ताला लगाएर बन्द गरेर राख्ने प्रदर्शनकारीहरूले माइतीघरमा आन्दोलन र प्रदर्शन गर्दा ट्राफिक व्यवस्थापन गर्न समस्या भएको बताउनु भएको छ। खुला मञ्चमा सुरक्षित रूपमा प्रदर्शन तथा आन्दोलन गर्न दिए माइतीघरदेखि बानेश्वरसम्मको दैनिकी ट्राफिक व्यवस्थापन सहज हुने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाका सडक सवारी साधन सञ्चालनको लागि मात्रै प्रयोग नभएको भन्दै सुरक्षाको हिसाबले हेर्दा माइतीघरबाट बानेश्वरसम्म दैनिक रूपमा सडक अवरुद्ध हुने गरेको बताउनुभयो। प्रमुख जिल्लाधिकारी बस्नेतले आन्दोलन गर्नेहरूलाई सरकारले साइडमा हिँडाएर नियमन गर्न समेत नसकेको बताउनु भएको छ। प्रदर्शनकर्तालाई पनि सचेतना दिन आवश्यक देखिएको उहाँको भनाइ छ। देशभरबाट प्रदर्शनमा आउँदा प्रदर्शनकारीहरूलाई देशको राजधानीमा प्रदर्शन गर्ने ठाउँ नभएको उल्लेख गर्नुभयो।
अहिले सडक सवारी साधन सञ्चालन गर्ने मात्रै रूपमा प्रयोग भएको छैन। हामीले देखिराखेका छौँ। मैले अहिले सुरक्षाको पर्सपेक्टिभबाट पनि हेर्दाखेरि माइतीघरबाट बानेश्वरसम्म दैनिक रूपमा सडक अवरुद्ध छ। त्यहाँ दैनिक चाहिँ विभिन्न किसिमका चाहिँ र्याली भइराखेका छन्, प्रदर्शन भइराखेका छन्, हजारौँ हजारको सङ्ख्यामा प्रदर्शन भइराखेको छ। हामीले उहाँहरूलाई पनि नियमन गरेर साइडमा लगाएर हिँडाउन सकिराखेका छैनौँ। अब यो ट्राफिक सप्ताहमा हामीले दिने सचेतनाले सबैलाई सचेत गराउन जरुरी छ। प्रदर्शनकर्तालाई पनि सचेत गराउनु पर्ने भएको छ। हामीले भनिराखेका छौँ, तपाईहरुले साइडको लेन प्रयोग गरिदिनुस्। अब तपाईहरु प्रदर्शन त गर्न आउनु भएको छ, देशैभरिबाट जुटिरहनु भएको छ। अब हामीले यहाँ वास्तवमा भन्नुपर्ने के हो भने राजधानी रहेको सहरमा अब प्रदर्शनकारीहरूलाई प्रदर्शन गर्ने ठाउँ पनि छैन। विगत लामो समयदेखि प्रदर्शन गर्ने, सभा गर्ने, आफ्ना भनाइहरू राख्ने ठाउँ जुन खुल्ला मञ्चको रूपमा प्रयोग भएको थियो, त्यो खुल्ला मञ्च पनि अहिले त्यत्तिकै त्यो थन्किराखेको छ। त्यो कसको मातहतमा छ भन्ने पनि थाहा छैन। मैले अस्ति मालपोत कार्यालयमा के रहेछ त यो खुल्ला मञ्च कसको चाहिँ नाममा पूर्जा रहेछ भनेर यसो चासो पनि व्यक्त गरेँ। त्यो खुल्ला मञ्च नेपाल सरकारको नाममा छ, तर अहिले त्यो प्रयोग गर्ने सन्दर्भमा नेपाल सरकारले प्रयोग गर्ने हो कि स्थानीय तहले, महानगरले प्रयोग गर्ने हो कि कसले प्रयोग गर्ने हो कि त्यसको अत्तो पत्तो छैन। त्यसलाई व्यवस्थित ढङ्गबाट प्रयोगमा ल्याउनुपर्छ भन्ने सुरक्षाको दृष्टिकोणबाट मेरो पहिलो माग छ। त्यो खुल्ला मञ्च हो, खुल्ला मञ्च खुल्ला मञ्चकै रूपमा प्रयोगमा आउनुपर्छ। त्यहाँ नेपाली जनताले प्रदर्शन गर्न मन लागेका व्यक्तिहरूले त्यहाँ गएर आफ्ना अभिव्यक्तिहरू राख्न पाउनुपर्छ। त्यो कसैले ताला लाएर बन्द गरेर राख्न पाइँदैन। त्यो सबै सरकारवाला निकायहरूले त्यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको ट्राफिक अस्तव्यस्त हुनुमा एउटा कारण काठमाडौँमा राजधानीभित्र सुरक्षित तवरको प्रदर्शन गर्ने ठाउँ नभएर पनि ट्राफिक अस्तव्यस्त भइराखेको स्थिति छ। यो कुरालाई हामीले मनन गर्नुपर्छ। यसले दुर्घटना पनि बढाइराखेको छ।
उहाँले विगत लामो समयदेखि प्रदर्शन, सभा गर्ने र भनाइहरू राख्ने ठाउँ खुला मञ्चको रूपमा प्रयोग भएको तर अहिले बन्द रहेको भन्दै खुला मञ्चलाई सुरक्षाको दृष्टिकोणबाट व्यवस्थित रूपमा प्रयोगमा ल्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले खुला मञ्चमा नेपाली जनता र प्रदर्शन गर्नेहरूले खुला मञ्चमा अभिव्यक्तिहरू राख्न पाउनुपर्ने बताउनु भएको छ। उहाँले ट्राफिक अस्तव्यस्त हुनुमा एउटा कारण सुरक्षित रूपमा प्रदर्शन गर्ने ठाउँ नभएको पनि बताउनु भएको छ। नेपाल शारीरिक सुगठन तथा फिटनेस महासंघ मकवानपुरको आयोजनामा शनिबार राति सम्पन्न तेस्रो मिस्टर मकवानपुरको उपाधि सरुण परियारले हात पारेका छन्। 70 केजी समूहका विजेता रहेका परियार तेस्रो मिस्टर मकवानपुरको विजेता बन्न सफल भएका हुन्। उनी विजेता भएसँगै 1 लाख नगद, मेडल र ट्रफी प्राप्त गरेका छन्। उनलाई हेटौँडा उपमहानगरका नगर प्रमुख मीना कुमारी लामाले पुरस्कार प्रदान गर्नुभएको थियो। प्रतियोगिताका फर्स्ट रनर अप राज शाही घोषित भएका छन्। उनी 75 केजी तौल समूहका विजेता रहेका छन्। उनले नगद 50,000 मेडल र ट्रफी प्राप्त गरेका छन्। त्यस्तै प्रतियोगिताका सेकेन्ड रनर अप शैलेन्द्र कुमार शाह भएका छन्। उनी 60 केजी तौल समूहका विजेता रहेका छन्। उनले नगद 30,000 मेडल र ट्रफी प्राप्त गरेका छन्। मिस्टर मकवानपुर विधामा 55, 60, 65, 70 र 75 केजी तौल समूहमा प्रतिस्पर्धा भएको थियो। 55 केजी समूहमा युवराज छतकुरी विजेता बनेका थिए भने 60 केजी तौल समूहमा शैलेन्द्र कुमार शाह, 65 केजी समूहमा इन्द्र कुमार अधिकारी, 70 केजी समूहमा सरुण परियार र 75 केजी तौल समूहमा राज शाही विजेता बनेका थिए। उनीहरूले जनही 10,000 नगद सहित ट्रफी प्राप्त गरेका थिए। समूह विजेताहरूले फाइनलमा आफ्नो प्रस्तुति दिएका थिए। त्यस्तै महिला खेलाडीहरूलाई शारीरिक सुगठनतर्फ आकर्षण गराउन वेस्ट फिजिक्स वुमन च्याम्पियनसिप विधा समेत गराइएको थियो। मकवानपुरमा पहिलोपटक गरिएको उक्त प्रतियोगितामा 4 जना महिला खेलाडीले सहभागिता जनाएका थिए, जसमा अरिमा थिङ विजेता बनेकी थिइन्। उनले 20,000 नगद मेडल प्राप्त गरेकी छिन्। त्यस्तै द्वितीय स्थान शान्त माया स्याङतन, तृतीय स्थानमा जुनी पुलामी मगर र चौथो स्थानमा कल्पना कुमारी दर्लामी मगर भएकी छन्। प्रतियोगितामा पहिलो पटक मिस्टर मकवानपुर भेटरान्स समेत गरिएको थियो। उक्त प्रतियोगितामा 8 जना भेटरान्स खेलाडीले सहभागिता जनाएका थिए, जसमा विजेता विमल लामा, द्वितीय बुद्ध लामा र तृतीय भुवन बहादुर तामाङ र चौथोमा विकास बानिया भएका थिए। प्रतियोगितामा खेलाडी बढी प्रस्तुत गर्ने उत्कृष्ट तथा अनुशासित क्लब भनेर West Club Kollywood super dance and fitness प्रालीलाई घोषित गर्दै 25,000 नगद सहित सम्मान गरिएको थियो। साथै पुराना खेलाडीहरू शान्तिकी खड्की, सूर्य लामा, राजकुमार श्रेष्ठ, महेश महर्जनलाई सम्मान गरिएको थियो। खेल क्षेत्रतर्फ भलिबल खेलाडी प्रहरी निरीक्षक चुडा कुमारी खड्का, खेलकुद शिक्षा क्षेत्रतर्फ शिक्षाविद पूरण बहादुर जोशी, पत्रकारिता क्षेत्रतर्फ सिधा खबर डटकमका सम्पादक श्रीराम अर्जुन, सुभाष बिडारी र प्रतीक्षा नेउपानेलाई सम्मान गरिएको थियो। कार्यक्रम महासंघका अध्यक्ष राजेश भेटवालको सभाध्यक्षता तथा हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख मीना कुमारी लामाको प्रमुख आतिथ्यतामा भएको थियो। हेटौँडा उपमहानगरपालिकाले आइतबार 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर उपमहानगरभित्रका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। महानगरपालिकाको आयोजनामा भएको कार्यक्रममा पालिकाभित्रका 19वटा ओडाका ज्येष्ठ नागरिकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रत्येक ओडाका गरिब तथा विपन्न 5-5 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको छ। उपमहानगरपालिका प्रमुख मीना कुमारी लामाले सम्मान स्वरूप एक थान कम्बल, एउटा लौरो र मोबाइल फोन वितरण गर्नुभएको छ। कार्यक्रममा उपमहानगरपालिकाको सामाजिक विकास महाशाखा प्रमुख विष्णु कुमारी लामिछानेले ज्येष्ठ नागरिकहरूको हक अधिकार सुनिश्चित गर्न ओडा ओडामा ज्येष्ठ नागरिक मञ्च गठन गरिएको जानकारी दिनुभएको छ। यस्तै उहाँले आगामी दिनमा नगर स्तरीय ज्येष्ठ नागरिक मञ्च गठन गरिने पनि बताउनुभयो। ज्येष्ठ नागरिकको हकमा हेटौँडा उपमहानगरपालिकाले धेरै काम गर्दै आएको लामिछानेले दावी गर्नुभएको छ। हेटौँडा उपमहानगरपालिका सामाजिक विकास समितिका संयोजक एवं 16 नम्बर वडा अध्यक्ष रामकृष्ण कोइरालाको अध्यक्षतामा भएको कार्यक्रममा नगर उपप्रमुख राजेश बानिया, 10 नम्बर वडा अध्यक्ष फुर्बा दोर्जे लामा, ज्येष्ठ नागरिक मञ्च मकवानपुरका अध्यक्ष हरिप्रसाद सिगदेल, ओम वृद्धाश्रमका अध्यक्ष सिद्धिलाल श्रेष्ठको पनि आतिथ्यता रहेको थियो। साथै कार्यक्रममा ज्येष्ठ नागरिकहरूले गीत कविता वाचन गरेका थिए। बागमती प्रदेशको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रामकृष्ण चित्रकारले उद्योग क्षेत्रलाई लगानी मैत्री बनाउन आवश्यक रहेको बताउनु भएको छ। उद्योग संघ मकवानपुरको आयोजनामा भएको M start up business incubation centre तथा एम नव उद्यमशाला बुट क्याम्पको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चित्रकारले नेपालमा उद्योग क्षेत्रलाई सरकारले उचित वातावरण दिन नसक्दा समस्या आएको बताउनु भएको छ। उहाँले उद्यमीहरूलाई काम गरेर खाने वातावरण बनाउनु पर्ने, तब मात्र देशमा अर्थतन्त्रको विकास हुने बताउनुभयो।
र हिजो कति प्राथमिकता दिएको छ तपाईँलाई थाहा छ, तपाईँहरू भुक्तभोगी हुनुहुन्छ, तपाईँहरू उद्यमी हुनुहुन्छ, यही बसेर तपाईँहरू काम गर्नु भएको छ। र हामी अहिले एक खालको तदारुकता साथ अगाडि बढौँ, फास्ट ट्र्याकमा अगाडि बढौँ, नीति निर्माण अलिक छिटो गरेर बनाउँ भन्ने पक्षमा छौँ। र त्यसको लागि अहिले दुई तिनवटा ऐनहरू हामीले बनाउन प्रक्रियामा हामी छौँ। र यो हस्तकला ग्रामको विधेयकको सम्भवतः भोलिको क्याबिनेट मिटिङबाट इन्डोर्स गरेर हामी सँगसँग लाँदैछौँ। त्यस्तै गरेर दुई तिनवटा हाम्रो यो बजार अनुगमनसँग जोडेको अलिकति बजारलाई अलिकति व्यवस्थित गर्नु पर्यो भन्ने विषय पनि छ। त्यसका निम्ति कति निर्देशिकाहरू र एक दुईवटा अरू कार्यविधिहरू पनि हामीले छिटोभन्दा छिटो तयार गरेर भोलिको क्याबिनेटबाट पास गरौँ भन्ने योजना हामी छौँ। यो मन्त्रालय अहिले करिब करिब भदौको 5 गते बनेको छ। 1 महिना 40 दिनको बिचमा हामीले फर्स्ट टाइमबाट अगाडि बढ्ने हरेक सालमा कोसिस गरेका छौँ। मैले आग्रह के गर्न खोजेको त भन्दा एउटा उद्योगीहरूलाई काम गरेर खान पाउने त्यो एउटा अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ। यो सरकारको सबभन्दा ठुलो जिम्मेवारी हो। त्यो खालको एउटा अवस्था सिर्जना गर्नु भन्ने कुरा अहिलेको सरकारको सबभन्दा पहिलो प्राथमिकताको विषय हो। हामीले लगानी नबढाउँदै गर्दा, उद्योग नथप्दै गर्दा, रोजगार सिर्जना हामीले बढीभन्दा बढी गर्न नसक्दै गर्दा हाम्रो अर्थतन्त्र उँभो लाग्दैन। हामी परावलम्बी, पराश्रित, त्यो अर्थतन्त्रमा हामी लामो समयसम्म तक बसिरहनु पर्ने।
मन्त्री चित्रकारले उद्योगीहरूसँग सरकार मिलेर काम गर्न तयार रहेको बताउनु भएको छ। एउटा सडक निर्माण हुँदैमा विकास भएको भन्न नमिल्ने भन्दै पुँजी कसरी निर्माण र परिचालन गर्ने भन्ने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो। बागमती प्रदेशलाई अन्य प्रदेशभन्दा अब्बल र स्थापित गराउन आफूहरू लागि परेको समेत उहाँको भनाइरहेको छ।
थप पैसा कसरी राख्न सक्छौँ र थप पुँजीलाई कसरी हामी यसमा वृद्धि गर्न सक्छौँ भन्ने त्यो दिशामा हामी छौँ, त्यो काम हामीले गरिरहेका छौँ। र मैले लास्टमा अन्त्यमा मैले तपाईँलाई भन्नुपर्छ, तपाईँहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ, उद्यमीसँग हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। यो मन्त्रालय कर्मचारीले त चलाउने होला, राजनीतिक व्यक्तिले पनि चलाउने होला, तर यो मन्त्रालय पनि तपाईँहरूको मन्त्रालय हो। त्यो खालको सन्देश र त्यो खालको एउटा मूल्य चाहिँ स्थापित गर्न चाहन्छु। तपाईँहरूसँग सल्लाह नगरिकन, तपाईँहरूलाई त्यहाँ सहकार्य नगरिकन मन्त्रालय एक्लै अगाडि बढ्नु त परिणाम निस्कन सक्दैन।
रिजल्ट चाहियो, मूल कुरा रिजल्ट हो। हामीले धेरै लगानी गरेको पनि भन्यौँ, धेरै काम पनि गर्यो भन्यौँ, तर रिजल्ट त ननिस्किँदै गर्दाखेरि त्यो पुष्टि हुँदैन। कुरा गरेर काम गरेको थर हुँदैन, काम गरेको त त्यसको परिणामले, त्यसको रिजल्टले हामीले निकालेको आउटपुटले तय गर्ने कुरा। त्यसो हुँदा त्यो निकाल्नको लागि उद्यमीहरूसँग तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने र बागमती प्रदेशलाई एउटा औद्योगिक प्रदेशको रूपमा स्थापित गर्ने हाम्रो मुख्यमन्त्रीज्यूको पनि तपाईँको विशेष जोड छ। अहिले पछिल्लो समयमा हामीले उद्योग र व्यवसायलाई पहिलो विषयको रूपमा राखेर कसरी अगाडि बढ्ने भन्नेमा छ। किनभने हामी सारा हाम्रो दिमाग कहाँनिर छ भन्दा हामी रोजगार सिर्जना गर्न भन्दा पनि, आर्थिक स्रोत कसरी निर्माण गर्ने भन्दा पनि, पुँजी कसरी निर्माण गर्ने भन्दा पनि हामी खर्च बढी कसरी गर्ने भन्नेमा जो खास गरी पूर्वाधारको विकास हामी सबैको कुरा हो। हामी सबै के भन्छौँ, बाटो बन्नु पर्यो भन्छौँ, हामी सबै के भन्छौँ, स्कुल बन्न पर्यो भन्छौँ, हामी सबै हस्पिटल बन्न पर्यो भन्छौँ। हामी सबैको त्यो आवश्यक पनि छ, आधारभूत विषय हो, फन्डामेन्टल कुरा पनि हो। तर त्यसको लागि आर्थिक स्रोत चाहियो।
बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रामकृष्ण चित्रकारको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा हेटौँडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामा, उद्योग संघ मकवानपुरका अध्यक्ष स्वागतराज प्याकुरे लगायतकाको उपस्थिति रहेको थियो। हवस् त, अहिलेलाई न्युज अफ the day यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।